सम्पूर्णमा ख्रिस्टीय अभिवादन। मसी सालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 123बाट हामी अध्ययन गर्नेछौँ। यहाँ म पढ्न चाहन्छु। 123 को 1 पद जहाँ यसरी लेखिएको छ, हे स्वर्गीयको सिंहासनमा विराजमान हुनुहुने तपाईतिर म मेरा आँखा उचाल्छु। यो पनि यात्राको गीत। उनीहरूले सहनु परेको गिल्ला, उनीहरूले सहनु परेको दुःख, तिरस्कार, निन्दा, यो सबै कुराहरूलाई चाहिँ एउटा परमेश्वरमा बिसाउने उनीहरूले यो गीतद्वारा परमेश्वरलाई प्रार्थना चढाएको हामी देख्छौँ। अनि उनीहरूले परमेश्वरमाथि यस्तो भरोसाको साथमा उनीहरूले परमेश्वरलाई पुकारा गर्छ। परमेश्वर चाहिँ स्वर्गीयको सिंहासनमा विराजमान हुनुहुन्छ। परमेश्वर सबैभन्दा उच्च स्थानमा, उच्च सिंहासनमा उहाँ हुनुहुन्छ। अनि हामीले त्यसकारण उहाँलाई पुकार्दा, हामी प्रार्थना गर्दा हामी परमेश्वरलाई हेर्दछौँ। अनि उनीहरूले के भन्छ भने परमेश्वरलाई यस्तो भरोसाको साथमा उनीहरूले प्रार्थना गर्छ। 2 पदमा भन्छ, जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छ। र कुनै पनि दासको चाहिँ आशा, भरोसा, उनीहरूको सम्पूर्ण कुरा नै आफ्नो स्वामी हो, आफ्नो मालिक हो। अनि जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छ। प्रियहरू, एउटा दास दासीको भरोसा, उनीहरूले हेर्ने ठाउँ, उनीहरूले बिसाउने ठाउँ, उनीहरूले भन्ने ठाउँ उनीहरूको स्वामी हो, मालिक हो। त्योभन्दा त्यो बाहेक अरू केही पनि छैन। अनि त्यो दास दासीको जीवनमाथि चाहिँ त्यो स्वामीको, मालिकको अधिकार चल्छ। उनीहरूलाई जे पनि व्यवहार गर्न सक्छ, सहायता पनि गर्न सक्छ, दण्ड पनि दिन सक्छ, जस्तै पनि। अनि उनीहरूको केही अरू आशा हुँदैन, उनीहरूले आफ्नो मालिकको हात हेर्नु बाहेक। अनि आज तपाईँ र मैले पनि हामी परमेश्वरको जनहरू, हाम्रो आशा, भरोसा, हाम्रो बिसाउने ठाउँ, हाम्रो जस्तै अवस्थामा पनि भन्ने ठाउँ चाहिँ परमेश्वर, परमेश्वर बाहेक अरू हाम्रो केही छैन। त्यसले गर्दाखेरि त्यो ठुलो भरोसामा उनीहरूले यो पुकारा गरे। अनि उनीहरूले भन्छ 3 पदमा, हामीमाथि कृपा गर्नुहोस्, हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचेक्राइ सहेका छौँ। अभिमानीहरूबाट, उपहास र अहंकारीहरूबाट ज्यादै हेलचेक्राइ सहेका छौँ। प्रियहरू, हामी पनि यो संसारमा छौँ। हामीले थुप्रै यस्ता कुराहरू सामना गर्नुपर्ने अवस्था छ। अवश्य पनि हामीले कसैबाट दमन, विरोध इत्यादि कुराहरू हामीले सहन्छौँ। तर याद गर्नुपर्ने कुरा के हो भने हाम्रो मालिक, हाम्रो स्वामी चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी उहाँलाई जब पुकारा गर्छौँ, जब हामी उहाँलाई भन्छौँ, हामी उहाँबाट नै कृपा पाउँछौँ। किनभने हाम्रो जीवनको मालिक चाहिँ परमप्रभु हुनुहुन्छ। हाम्रो सम्पूर्ण कुराको मालिक परमेश्वर हुनुहुन्छ अनि हाम्रो भरोसा परमेश्वर हुनुहुन्छ। यसकारण हामीले सधैँ परमेश्वरको हात हेर्नु, परमेश्वरतिर आफ्नो आँखा उचाल्नु जरुरी छ। जीवित परमेश्वर, तपाईँ मेरो भरोसा, तपाईँ मेरो आशा र तपाईँमा नै सम्पूर्ण कुराको आशा गर्दै तपाईँसँग हामी पुकारा गर्छौँ। हाम्रो गुहार तपाईँबाट नै आउँदछ। तपाईँलाई धन्यवाद यीशु प्रभुको नाउँमा।